जय मसीह। आज 18 जनवरी 2025 तदनुसार 5 माघ 2081 शनिबार। आज हामी पवित्र धर्मशास्त्र बाइबल र माथिल्लो कोठाबाट हेर्नेछौँ। आजको शीर्षक छ परमेश्वरसँग एक्लै। आज हामी परमेश्वरको वचन यहोशू 1:1-9 पाठ गर्नेछौँ। परमप्रभुका दास मोशाको मृत्युपछि मोशाका सहायक नुनका छोरा यहोशूलाई परमप्रभुले यसो भन्नुभयो, मेरो दास मोशा मर्यो, यसकारण उठ, त यी सबै मानिसहरूलाई लिएर यर्दन पारी मैले इजरायलीहरूलाई दिन आँटेको देशमा जा। मैले मोशालाई प्रतिज्ञा गरे झैँ तेरा पैतालाले कुल्चिने सबै जग्गा म तँलाई दिनेछु। मरुभूमिदेखि लेबनानसम्म लिएर महानदी अर्थात् युफ्रेटिस नदीदेखि हित्तीहरूको जम्मै देश पश्चिमतिर महासागरसम्मै तिमीहरूको सिमाना हुनेछ। तेरो जीवनभरि तेरो सामुन्ने कोही मानिस खडा हुन सक्ने छैन। जसरी म मोशासँग रहेँ त्यसरी नै म तँसँग रहनेछु। म तँलाई छोड्ने अनि तँलाई त्याग्ने छैन। बलियो र खुब साहसी बन, किनकि मैले तिनीहरूका पिता पुर्खाहरूलाई दिन्छु भनी प्रतिज्ञा गरेको देश तिनीहरूको अधिकारमा गराउन तैँले तिनीहरूलाई अगुवाई गर्नेछस्। बलियो र अति साहसी हो। मेरो दास मोशाले तँलाई आज्ञा गरे अनुसार सबै व्यवस्था पालन गर। त्यसबाट दाहिनेतिर वा देब्रेतिर नफर्कनु र तँ जहीँ गए तापनि सफलता पाउनेछस्। व्यवस्थाको यो पुस्तक तेरो ओठबाट नहटोस्, तर त्यसमाथि तैँले दिनरात ध्यान गर्नु अनि त्यसमा लेखिएका सबै कुरा होसियारी साथ पालन गर्नु र तेरा सबै मार्गहरूमा तैँले उन्नति गर्नेछस् र सफलता पाउनेछस्। तँलाई मेरो आज्ञा छ, बलियो र खुबै साहसी हो, नडरा, निराश नहो, किनकि तँ जहाँ गए पनि परमप्रभु तेरा परमेश्वर तेरो साथमा हुनुहुनेछ। आमेन। रोमी 8:31 लेखिका यहाँ जोड दिनुहुन्छ। हामीले यसमा के भन्ने त? यदि परमेश्वर हामीतर्फ हुनुहुन्छ भने हाम्रो विरुद्ध को हुन्छ? आमेन। लेखिका आफ्नो अनुभव र विचारलाई यहाँ यसरी प्रस्तुत गर्नुहुन्छ। जब म 18 वर्षकी थिएँ, म संसारको अर्को कुनामा बसाइ सरेँ। मैले मेरो सानो गृहनगर छोडेर अस्ट्रेलियाको सिडनी सहर गएकी थिएँ। जब म प्लेनबाट ओर्लिएँ, म डराएकी थिएँ। मैले मुट्ठी कसेर आकाशतिर हेर्दै निराश मनले प्रार्थना गरेँ, परमेश्वर मसँगै रहनुहोस्। ट्याक्सी सवारीपछि जुन लाग्ने समयभन्दा लामो जस्तो मलाई महसुस भएको थियो। मैले मेरो नयाँ घरमा पाइला राखेँ। मैले महसुस गरेको डर छिट्टै असहनीय एक्लोपनामा परिणत भयो। जब मैले सामान खोल्न सुरु गरेँ, मैले मेरो बाइबल निकालेँ। त्यस समयमा यो नयाँ अपरिचित देशमा मैले चिनेको एकमात्र वस्तु यही मात्र लाग्यो। आँसु थाम्दै मैले सामान खोल्ने कामलाई रोकेर सान्त्वना पाउने आशामा परमेश्वरको वचन पढ्न थालेँ। मैले यहोशूले इजरायलीहरूलाई प्रतिज्ञाको देशमा लैजाँदै गरेका घटनामा आइपुगेँ। यहोशूको लागि प्रतिज्ञाको देश जत्तिकै मेरो लागि पनि सिडनी अस्ट्रेलिया नयाँ र अपरिचित थियो। तर परमेश्वरले यहोशू र इजरायलीहरूलाई बारम्बार नडराउन आज्ञा दिनुभएको थियो। जब मैले पढेर सकेँ, मैले ठूलो सान्त्वनाको अनुभूति गरेँ। परमेश्वरले मलाई यहोशूको कथा मार्फत म कहिले एक्लो छैन भनी सम्झाउनुभयो। जब डर र एक्लोपन हाम्रो एकमात्र साथीहरू जस्तो लाग्छन्, त्यहाँ पनि परमेश्वर सधैँ हामीसँग हुनुहुन्छ। उहाँले हामीलाई कुनै पनि नयाँ यात्रामा अगाडि बढ्दा सम्हाल्नुहुन्छ। आमेन। आजको विचार, कहिलेकाहीँ परमेश्वरको आवाज सुन्न एक्लोपनको अनुभव आवश्यक पर्छ। प्रार्थना, सधैँ उपस्थित रहनुहुने परमेश्वर, हामी कहिले एक्लो छैनौँ, किनभने तपाईँ हाम्रो साथ हुनुहुन्छ भनी सम्झन हामीलाई सहायता गर्नुहोस्। हरेक दिन हामीलाई मार्गदर्शन गर्नुभएको लागि धन्यवाद। येशूको नाउँमा आमेन। आजको लेखिका केटलिन हेन्डी, टेक्सास, अमेरिका। आजको प्रार्थनाको विषय नयाँ देशमा गइरहेकाहरूका निम्ति।